दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार रिपोर्ट तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चुनावबाटै ओलीलाई फल्ट्याउने ईश्वरको दाउ, अष्टलक्ष्मीदेखि को को छन् त साथमा? रूपन्देहीको रोहिणीमा प्रस्तुति केन्द्र बन्द, जनप्रतिनिधिको चलखेल। सुदूरपश्चिममा निर्वाचन केन्द्र सुरक्षा बैठक प्रदेश सरकारको साथ। थाइल्याण्ड र कम्बोडिया बीच टिकेन युद्धविराम, फेरि द्वन्द्व जारी। रौतहटमा नक्कली नोटसहित 3 जना पक्राउ। विद्यालय व्यवस्थापन समिति गठन नगरे अनुदान रोक्ने शिक्षा मन्त्री पुनको चेतावनी। क्षतिग्रस्त केन्द्रीय कार्यालय पुनर्निर्माण गर्न कांग्रेसले थाल्यो आर्थिक संकलन। चितवन महाधिवेशनमा जस्तै सूची तयार पार्दैछन् केपी शर्मा ओली। खेतीबालीमा लाग्ने विषादीले गर्दा किसान क्यान्सर रोगी हुन पीडित पुगेका छन् र पुरानालाई धक्का दिने तयारीमा नयाँ दलहरूको गठबन्धन। हर्क साम्पाङको पार्टीको मूल सिद्धान्त हर्कवाद, च्यासलमा चहल पहल, नयाँ नेतृत्वको बारे चासो। रवि र छविको बारेमा पनि आज निकै महत्त्वपूर्ण समाचार छ भने सहकारी घोटालादेखि लिएर व्हाइट बडी काण्डसम्मको आज हामीले निकै महत्त्वपूर्ण समाचार रिपोर्ट तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। विद्यालय व्यवस्थापन समिति गठन नगरे अनुदान रोक्ने शिक्षा मन्त्री पुनको चेतावनी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय व्यवस्थापन समिति गठन नगरे अनुदान रोक्ने चेतावनी दिएका छन्। पालिकाहरूलाई नियम अनुसार विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको मन्त्री पुनले बताएका छन्। विद्यालय व्यवस्थापन समिति गठन नगरिए मनोमानी ढंगले विद्यालय सञ्चालन गर्ने पालिकाहरू पनि रहेका छन्। त्यस्ता पालिकाहरूलाई नियम अनुसार तुरन्त विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको छ। अन्यथा त्यस्ता पालिकाहरूको विद्यालयलाई आउने संघीय अनुदान रोक्का गरिदिने उनले चेतावनी दिएका छन्। विद्यालय व्यवस्थापन समिति गठन नगर्ने पालिकाहरूको नाम संकलन भइरहेको बताइएको छ। संकट निम्त्याएकै केपी शर्मा ओलीले हो। नेकपा एमाले कोशी प्रदेश कमिटिले ताप्लेजुङका नेता तथा पूर्व प्रदेश मन्त्री बलबहादुर सामरोङसँग नेता मणिराम शङ्कर पोर्चुगलले पार्टी साधारण सदस्यता समेत नरहने गरी निलम्बनमा परेको छ। महाधिवेशन प्रतिनिधि छनौटका क्रममा निर्वाचन अधिकृतमाथि हातपात गरेको आरोप लगाउँदै उनीहरूलाई कारबाहीको पत्र थमाइएको छ। तर निलम्बित नेता बलबहादुर सामसोङले भने यो कारबाहीलाई ओली बा प्रवृत्तिको विरोध गर्दा नतिजा भएको प्रश्न पारेका छन्। नेतृत्वको गुटबन्दी गरेर विधि मिचेको विषयमा आवाज उठाउँदा आफूहरूमाथि प्रतिशोध साधिएको उनको दावी छ। प्रस्तुत छ उनीमाथि गरिएको कारबाही के भएको थियो त? हामीले सोधेका थियौं, तपाईलाई पार्टीले यसरी पनि कारबाही गरेको छ, के भन्न चाहनुहुन्छ? मलाई कारबाही भएको दोस्रो पटक हो। यस मुख्य कारण एमाले भित्रको आन्तरिक गतिविधि नै हो। ताप्लेजुङमा अहिलेको जिल्ला नेतृत्वको आफूलाई केन्द्रको नजिक ठान्ने र हामीलाई चाहिँ एमाले नै होइन जस्तो व्यवहार गर्ने गरियो। हामीले एमाले त भनेकै हौं, तर केपी शर्मा ओलीको बा प्रवृत्तिले गर्दा नेकपा एमाले झन खाल्टोमा पर्न सक्ने सबै देखिएको छ। 23 गतेको आन्दोलन जेनजी आन्दोलनमा पनि यो सबै गरेकै यो संकट निम्ताएकै केपी शर्मा ओलीले भन्दै आरोप लगाएका छन्। त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीको हुङ्कारले गर्दा, घमण्ड र दम्बले गर्दा यो सबै निम्तेको आज देश खरानी बन्न पुगेको समेत बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिट संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दायर गरेको रिटमा बुधबार संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। एमालेका नेताहरू महेश बस्त्रोला र सुनिता बरालले पेश गरेको रिटमाथि सुनवाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश दय सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुस्याल र मनोज कुमार रेग्मी सहितको संवैधानिक इजलासमा पेशी तोकिएको छ। यसअघि प्रतिनिधि सभा पुनर्स्थापनाको माग दाबी लिएर 16वटा भन्दा बढी रिट दर्ता भइसकेको छ। प्रारम्भिक सुनवाई समेत अगाडि बढेको छ। प्रधानमन्त्री कार्कीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै संसद पुनर्स्थापना गर्न माग गरिएको छ। भदौ 24 गते पछिको अवधिलाई शून्य अवधि मानी प्रतिनिधि सभा पुनर्स्थापना सहितको सो कायम गरेर राज्यका लागि सबै अङ्ग निकायहरू पूर्व शर्तहरू अनुसार यथावत सञ्चालन रहने गरी विपक्षीको नाममा परमादेशको आदेश जारी गरी पाऊ रिटमा भनिएको छ।
रिटमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि त्यही बताएका छन् भने कार्यालय प्रधानमन्त्री सुशीला कार्की र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग, संसद सचिवालयलाई विपक्षी बनाइएको छ। एमाले दायर गरेको रिटमा सुशीला कार्की प्रधानमन्त्री भएको विषयमा समेत प्रश्न उठाइएको छ। अर्थात् कार्की प्रतिनिधि सभाको सदस्य नभएको र सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न संविधानले नै रोकेको विषय उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 76 तथा 132(2 विपरीत गैर संवैधानिक तरिकाले कार्की प्रधानमन्त्री नियुक्त भएकोले प्रथम दृष्टिमै असंवैधानिक रहेको तर्क गरेको छ। कार्कीलाई नियुक्त गर्न राष्ट्रपतिले भदौ 27 गते गरेको निर्णय शपथ ग्रहण र अन्य नियुक्ति समेत बदर गर्न माग रिटमा उल्लेख गरिएको छ। कुलमानको उपस्थितिमा आज उज्यालो नेपाल पार्टी घोषणा भएको छ। कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीले आज औपचारिक रूपमा घोषणा गरेको छ। घोषणा सभा 1 बजेदेखि सुरु भएको थियो, 4 बजेसम्म सकिएको हो। काठमाडौँको प्रज्ञा भवनमा भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले कार्यक्रममा उज्यालो नेपाल पार्टी दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत रूपमा घोषणा पत्र पनि सार्वजनिक गरेका छन्। 2082 औपचारिक रूपमा सार्वजनिक गरिने बताइएको छ। पार्टीको सैद्धान्तिक दृष्टिकोणले प्राथमिकता र कार्ययोजनालाई प्रष्ट रूपमा सार्वजनिक गरिएको छ। पार्टीले यसअघि मंसिर 12 गते जारी गरेको विज्ञप्तिमा दलको भिडमा थप एक नयाँ दलको रूपमा मात्रै नभई उज्यालो सपना साकार पार्न सक्ने नेतृत्व, कार्यकुशलता र अनुभव भएको दावी गरेको छ। पार्टीले आम नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व गर्ने बताएको छ। जेनजी आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गरी समृद्ध राष्ट्र निर्माणमा परिणाममुखी संवाद एकजुट हुनुपर्ने समेत कुलमान घिसिङले आह्वान गरेका छन्। एउटै भोट बैंकमा दुई दलको लुछाचुडी, हर्कले खनेको बाटोमा कुलमानको कर्की नजर देखिएको छ। पुराना राजनीतिक दलको वैकल्पिक भन्दै उधाउन खोजिरहेका नयाँ शक्तिहरू आपसमै भिड्न थालेका छन्। पुरानालाई टक्कर दिन भन्दै एकपछि अर्को नयाँ दलहरू भइरहेको छन् भने अनि चुनावको मिति नजिकिँदै जाँदा उनीहरूमा आपसमै भिडन्त हुन थालेको छ। सुशासन, पारदर्शिता र नयाँ राजनीतिक संस्कारको नारा दिएर उधाएका दुई शक्ति धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र अन्तरिम चुनावी सरकारका मन्त्री कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी अहिले आपसमै भिड्ने अवस्थामा पुगेका छन्। राजनीतिकहरूमा फरक फरक झण्डा बोके पनि भित्री रूपमा यी दुवै शक्ति एउटै भोट बैंकमा लुछाचुँडी गरेको देख्न सकिन्छ। कोशी प्रदेशका मतदातालाई अघि अघि हर्क साम्पाङ र पछि पछि घिसिङले फकाइरहेका छन्। हर्क साम्पाङले अघि अघि कार्यक्रम गरेर स्थानमा पछि कुलमान पुगिरहेका छन् भने दुवैको कार्यक्रममा भने सहभागी एउटै अनुहार छन्। हर्क साम्पाङले आफ्नै कार्यक्रम शैली र श्रम संस्कृतिको नाराले जुन जनमत आकर्षित गरेको थियो, कुलमानको पार्टी तिनै अनुहारलाई आफ्नो कित्तामा पार्न तल्लीन देखिएको छ। इलाम 2 को गत उपनिर्वाचनको तुस अहिले पनि छताछुल्ल भएको छ। हर्क साम्पाङले सामाजिक सञ्जालमा म इलाम नगएको भए डकेन्द्र सिंह थेग्मीको 200 भोट पनि काट्दिन थियो भन्दै 12,000 मतको जस पाउने पनि उनले लिखित रूपमै दिएका थिए। थेगिमले साम्पाङको यो दाबीलाई राजनीतिक अपरिपक्वताको चरम दम्ब पनि बताएका थिए। नेता थेगिमले साम्पाङको दाबीलाई ठाडै अस्वीकार गर्दै भनेका छन्, झन्डै 12,000 मत मेरो कारणले आयो भन्नु उहाँको दम्ब मात्र हो। मसँग 41 वटा घरको समर्थन थियो। डाक्टर बाबुराम भट्टराईदेखि स्वागत नेपालसम्मको साथ थियो। 2-4 ठाउँमा भाषण गर्दैमा एउटै भोट आफ्नै कारणले मात्र आयो भन्नु हर्कजीको ठूलो भूल पनि हो। इलामको उपनिर्वाचनमा थेगिम उम्मेद्वार थिए। उपनिर्वाचनमा एमालेका स्वाङ नेवाङले 17,772 मत ल्याएर विजय भएका थिए भने दोस्रो स्थानमा थेगिमले 11,455 मत पाएका थिए। उनले साम्पाङको सामाजिक सञ्जाल मोहर बोलीमा लगाम भएको भन्दै कडा टिप्पणी समेत गरेका छन्। सानो कुरालाई बढी बढाइदिने, चढाइदिने अनि केही गर्न नसक्ने, फेसबुकमा लेखिहाल्ने र आफूहरूलाई नै केन्द्र राख्ने साम्पाङको बानीले आम मानिस र शुभेच्छकहरूमा उनीसँग वाक्क दिक्क भइसकेको थेगिमले विश्लेषण गरेका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा कोशी खानेपानी आयोजनामा सहभागी पुर्याएको भन्दै आफूले सम्मान गरेर इलाम बोलाएको भए पनि साम्पाङले त्यसलाई आफ्नो लोकप्रियताको मापन दम्ब देखाएको थेगिमले असन्तुष्ट पोखेका छन्। थेगिमले एमाले, काङ्ग्रेस र माओवादीबाट वाक्क मतदाता र पहिचानवादी शक्ति नै आफूहरूको मुख्य आधार भएको बुझेका छन्। अरू पार्टीहरू त ठिक ठिकै छन्, तर पूर्वमा हर्कको श्रम संस्कृति र कुलमानजीको उज्यालो नेपाल पार्टी बीच सहकारी हुनु अनिवार्य छ, थेगिमले भनेका छन्। मैदानमा हेर्दा पनि अवस्था त्यस्तै छ। श्रम संस्कृति पार्टीका नेता आफूहरूले खनजोत गरेको जमिनमा उज्यालो नेपाल पार्टीले आँखा लगाएको आरोप लगाएका छन्। श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य शान्ति पाक्रिना लामाले पनि उनका अनुसार उज्यालो नेपाल पार्टीले तिनै आदिवासी जनजाति कार्यकर्तालाई तारो बनाएको छ, जसलाई हर्क साम्पाङले संगठित गरेका थिए भने कुलमानजीलाई पनि यहाँका केही पहिचानवादी नेताको प्रयोग मात्र गरिएका छन्, हाम्रो जनधार चोर्ने प्रयास गरिएको भन्दै आरोप लगाएका छन्। कोशीमा नयाँ शक्ति जनताको एजेन्डा भन्दा पनि सहकार्य तानातान हुने पुरानै संसदीय खेलमा फसेका छन्। सिस्टम बसाल्ने र सुशासन ल्याउने भन्दै राजनीतिमा होमिएका कुलमानको नैतिकतामाथि पनि संवैधानिक र नैतिक प्रश्न उठेको छ। अन्तरिम चुनावी सरकारको बहालवाला मन्त्री रहेकै अवस्थामा दल खोल्ने र उम्मेदवारी दिने घिसिङको तयारीलाई संविधान विरुद्धको सुशासन र सुनिर्वाचनको धज्जी उडाउने खेल भनेर पनि टिप्पणी भएको छ। संविधान विपरीत भीमार्जुन आचार्यले यो प्रवृत्तिलाई कडा शब्दमा आलोचना गरेका छन्। जो आफै निर्वाचन सरकार हो, त्यसैले नै त्यसैको सरकारका मन्त्री वा प्रधानमन्त्रीले नै झण्डा हल्लाउँदै पर्द सहितको निर्वाचनमा उठ्ने हो भने सरकारले भने गरेको सुशासन र सुनिर्वाचन कहाँ छ र आचार्यले भनेका छन्, प्रश्न गरेका छन्। झन संकटमा देश जाँदैछ। संकट मञ्चको रूपमा जेनजी आन्दोलनको जनादेशलाई वैधता स्रोत मानेर गठन गरिएको सरकारमा मन्त्रीले मन्त्रीमण्डललाई आफ्नो धन्दा चलाउने प्लेटफर्मको रूपमा प्रयोग गर्न मिल्छ? यदि त्यसो हो भने सरकारले हिजोका सत्ताधारी दलहरूलाई प्रश्न गर्ने नैतिक र राजनीतिक शक्ति कहाँबाट पाउँदछ? जेनजी आन्दोलनको बलमा बनेको सरकारका मन्त्री पदको दुरुपयोग गर्दै दल खोल्नुको उनीहरू पुरानै दलबदमा केही फरक नदेखिएको विश्लेषण भएको छ। चुनावबाटै ओलीलाई पल्टाउने ईश्वरको दाउ अष्टलक्ष्मीदेखि को को छन् त साथमा? एमाले पार्टी महाधिवेशन होमिएको छ। एकताको महाधिवेशन गर्नुपर्ने दावी गर्दै आएको एमाले भित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा केपी शर्मा ओलीलाई चुनौती दिने घोषणा गरेसँगै निर्वाचन हुने स्थिति बन्ने देखिन्छ। तर के पोखरेलले ओलीलाई चुनौती दिन प्यानल नै बनाउलान्? यस्ता छन् प्रश्न र चासोको विषय रस्सा कसी चुलिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल नेकपाका संस्थापक समेत हुन्। उनै पोखरेलको समर्थनमा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली दुई पटक अध्यक्ष बन्दै चार पटक प्रधानमन्त्री समेत बन्ने मौका पाएका छन्। एमाले आठौं महाधिवेशनमा महासचिव चुनिएका पोखरेलले नवौं महाधिवेशनमा अध्यक्षमा उठ्न खोजिरहेका थिए र उठेका पनि थिए, तर उनलाई रोकियो। अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गर्दै पुनः महासचिवमा दोहोरिएका थिए। त्यसभन्दा अगाडि अध्यक्ष र महासचिव पराजित हुँदै आएका ओली ईश्वरको समर्थन पाएपछि अध्यक्षतामा निर्वाचित भए। नवौं महाधिवेशनमा ओलीलाई ईश्वरको समर्थन गर्दा त्यसपछिको अध्यक्ष ईश्वरलाई बनाउने गरी समझदारी भएको एमाले नेताहरूले दावी गरेका छन्। नवौं महाधिवेशन पछि दशौं महाधिवेशन गर्नु अगावै एमाले माओवादी एकता फुट भयो र जसले गर्दा दशौं महाधिवेशनमा ओलीलाई नै अध्यक्षमा सर्वमत रूपमा बनाइयो र पोखरेललाई वरिष्ठ उपाध्यक्षमा बस्न लगाइएको थियो। यसै गरी नवौं महाधिवेशनदेखि 11औं महाधिवेशनसम्म आइपुग्दा दुई पटक ओली पार्टी अध्यक्ष मात्रै भएनन्, चार पटक मुलुकको प्रधानमन्त्री समेत बन्ने मौका पाए। चौथो पटक प्रधानमन्त्री रहेकै बेला जेनजी आन्दोलनका कारण ओली बालुवाटारबाट सैनिकको हेलिकप्टर लिएर हेटौडा जानु परेको थियो। त्यसैले पनि त्यसपछि एमालेमा नेतृत्व परिवर्तनको मुद्दा चर्काउँदै आएको छ भने चर्किँदै गएको छ। यो बेला ओलीले फेरि जेनजी आन्दोलनलाई हिंसात्मक आन्दोलन भएको व्याख्या गर्दै पुनः एमाले अध्यक्षमा ह्याट्रिक गर्ने दाउमा छन्। तर ओलीलाई एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने भएका छन्। यति मात्र होइन, उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि एमालेका उपल्लो तहका पदाधिकारीहरूले समेत पोखरेललाई खुलेरै समर्थन गरेका छन्। ओलीले अध्यक्ष पद हस्तान्तरण गरेर अगाडि बढे आगामी महाधिवेशनमा सर्वसहमत चयन हुने नत्र निर्वाचन नै हुने एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाइ छ।
एमाले महासचिव शंकर पोखरेलले भने 11औं महाधिवेशनबाट एकताको सन्देश दिने र जनता आफूसँग रहेको प्रमाण पेश गर्ने भनिरहेका छन्। ईश्वर पोखरेललाई एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साकी, सुरेन्द्र पाण्डे, सचिवद्वय गोकर्ण विष्ट, योगेश भट्टराई खुलेरै आम दिएका छन्, अर्थात् साथ दिएका छन्। उनीहरूले पोखरेललाई अध्यक्ष बनाउने र आफूहरू परिआएको खण्डमा केन्द्रीय सदस्य मात्रै रहन समेत तयार हुने सिस्टमेटिक पनि दिएका छन्। ओलीलाई उपाध्यक्ष गुरु बराल, महासचिव शंकर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, उपमहासचिव विष्णु रिमाल र सचिव अर्यालले खुलेरै समर्थन गरेका छन्। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले ओलीलाई समर्थन गर्ने भए भने पनि उनीहरूले महासचिव दावेदारी पेश गर्दै दबाब बढाएका छन्। केही नेताहरूले दुवै नेताहरूको महासचिव जसले पाए पनि सहमत हुने भन्दै सहमति नै नगरेको बताएका छन्। माओवादी छाडेर आएका एमालेमा रहेका समूह अझै पनि पखर हेरको अवस्थामा छ भने मध्य प्रदेशमा प्रभावशाली ठानिएका रघुजी महासेठ अझै कतै खुलेका छैनन्। भूगोलबाट आएका प्रतिनिधि पनि 40% प्रतिनिधि आफूहरूलाई समर्थन गर्ने र आइसकेको दावी पोखरेल समूहले गरेको छ। ओली समूहले पोखरेल समूहले जति नै गर्दा पनि जित आफूतिर पार्ने बताएका छन्। पोखरेललाई ओलीसँग असन्तुष्ट रहेको एमालेको समूह पार्टी फुटका बेला माधव नेपाललाई छाडेर एमालेमै रहेको समूह विद्यादेवी भण्डारीको साथ छ। पोखरेल समूहमा रहेको नेताहरू प्रतिनिधि चयन हुँदा पार्टीको विधि अनुसार भएको भनिएको छ। उनीहरू भूगोलबाट चुनिएर आएका प्रतिनिधि संख्यासँग सन्तुष्टि नै देखिएका छन्, तर यसले पनि यो समूह निर्वाचनमा आफ्नो पक्षमा नतिजा निकाल्न सक्ने आकलन गरिएको छ। दशौं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बनेका भीम रावललाई पनि सहज तरिकाले महाधिवेशनमा जित निकाल्ने दावी विगतमा ओली समूहको थियो, तर जिल्ला जिल्लामा प्रतिनिधि चयन गर्दा देखिएको गुटगत प्रतिनिधिले ओली समूह झस्किएको छ। अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना क्रियाशील हुने प्रधानमन्त्रीको प्रतिबद्धता आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापनामा क्रियाशील रहेको बताएकी छन्। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएकी हुन्। अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी, सहभागिता, सामाजिक सुरक्षा भत्ता एवं पुनर्स्थापनामा सहज पहुँचका लागि सरकार क्रियाशील रहेको छ। उनले लेखेकी छन्, दिगो विकासको लक्ष्य प्राप्तिको लागि अपाङ्गता भएका व्यक्तिको अपाङ्ग र नेतृत्व सहितको एकबद्धतालाई प्राथमिकतामा राखी अपाङ्गता समाजसेवी विकास र शासन व्यवस्थाको रूपान्तरणलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछ। अपाङ्गता भएका व्यक्तिले भोगिरहेको भौतिक दृष्टिकोण जन्य सञ्चारमा रहेका अवरोध, कानुनी लगायत अन्य सबै अवरोधहरू हटाई सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज पहुँच जन्ने सेवा सिर्जना गर्नुपर्ने उनको धारणा रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सबैले आत्मनिर्भरको जीवन जिउनु पाउनु पर्ने भन्दै त्यस्तो खालको वातावरण बनाउनु पर्ने उनीहरूको भनाइ छ र यस भनाइलाई सबैले कार्यान्वयन गरेर लानु पर्दछ, होइन भने यसलाई देशमा अझ ठूलो सङ्कट आउन सक्दछ। अपाङ्गहरूलाई काम गर्ने एउटा जोस जागर र हिम्मत बढाउनु पर्ने बताइएको छ। काङ्ग्रेसको सदस्य बन्न अब लचिलो प्रावधान। नेपाली काङ्ग्रेसका 7 तह ओडादेखि केन्द्रसम्ममा विस्तारित कार्य समितिमा रहन पार्टीको क्रियाशील सदस्यता अनिवार्य मानिन्छ। क्रियाशील सदस्यबाटै काङ्ग्रेसले महाधिवेशन प्रतिनिधि छनौट हुन्छ। नेतृत्व चयनको मिति महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्छन्। काङ्ग्रेसको सही क्रियाशील सदस्यता वितरणका कारण हरेक महाधिवेशन अघि आन्तरिक विवाद निम्तिँदै आएको छ। विशेष गरी 12औं महाधिवेशनदेखि सुरु गरिएको क्रियाशीलता सदस्यता विवाद 15औं महाधिवेशन नजिकिँदा समेत उस्तै देख्न थालिएको छ। क्रियाशील सदस्यता विवादमा संख्या हिसाबले 4वटा महाधिवेशन तनावमुक्त भएको देखिए पनि काङ्ग्रेस सतहमै देखिने गरी यो विवाद चुलिएको 1.5 दशकभन्दा बढी समय भइसकेको छ। विक्रम 2065 असोजको पहिलो साता सम्पन्न महाधिवेशन अघि नै यो मामिला चर्किएको थियो। त्यतिखेर विवादकै कारण कांग्रेसले नयाँ क्रियाशील सदस्यता नै वितरण गर्न सकेको थिएन। महाधिवेशन मार्फत नयाँ नेतृत्व चयनका लागि पुरानै क्रियाशील सदस्य मताधिकार दिएको थियो। तत्कालीन समयमा विवाद बढेपछि सभापति निर्वाचित सुशील कोइरालालाई नेताहरूले क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान गर्ने प्रतिबद्धता जनाएका थिए। तर उक्त विवादलाई थाती राखेर कांग्रेसले पछिल्ला महाधिवेशन अघि नयाँ क्रियाशील सदस्यहरूको संख्या बढाइरहेको छ। हर्क साम्पाङको पार्टीको मूल सिद्धान्त हर्कवाद राखिएको छ। हर्कराज राई हर्क साम्पाङ अध्यक्ष रहेको राजनीतिक दल श्रम संस्कृति पार्टीले बुधबार धरानमा पत्रकार सम्मेलन गर्दै पार्टीको मूल सिद्धान्त हर्कवाद राखेको घोषणा गरेको छ। दलको अवधारणा र एजेन्डाहरू सार्वजनिक गर्दै अध्यक्ष साम्पाङले अवधारणा पत्र पढेर सुनाउँदै भने, प्रकृति, संस्कृति र प्रविधि सन्तुलित र समुचित विकासको मात्रै मानव सरकारको जगतको रक्षा र उन्नति गर्न सक्दछ र यो अवस्था प्राप्त गर्न अनिवार्य श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रमदान श्रमदाताको नीति र निरन्तरता अभ्यासले मात्रै सम्भव छ र गरिब भेदभाव गर्नु हुँदैन र गरिबबाट मुक्त गर्नको लागि पनि संघर्ष गर्नुपर्नेछ। सबै नागरिकलाई सबै खाले विकासमा श्रमदान मार्फत सक्रिय रूपमा जोडिन पनि अनुरोध गरेका छन्। अवधारणा सुनाउँदै अध्यक्ष साम्पाङले भनेका छन्, पहुँच र शक्तिको आडमा गरिने असमान र अन्यपूर्ण विकासको वितरण पनि अन्य गरिने र काठमाडौँ केन्द्रित या सहर केन्द्रित विकासलाई गाउँघरतिर केन्द्रित गर्ने बताइएको छ। उनले हर्कवाद थप प्रस्ताउँदै यही देशको ढुङ्गा र माटोमा श्रम रोपेर देशको स्वाधीनता समृद्ध गर्नुपर्ने र समृद्धि, सुख र खुसी रहितको सुनौलो भविष्य नेपाल बनाउनु पर्ने, त्यसैले हर्कवाद राखेको बताएका छन्। पार्टीको अवधारणा पत्रमा वैज्ञानिकको कारणले मात्र होइन, श्रमको कारणले पनि उठ्न सकिन्छ। ऊ नीति अनुसार धनीबाट धेरै लिएर गरिब बचाउने होइन, अब गरिबबाट पनि केही सिक्नु पर्दछ। त्यस्तै चेतना र देशभक्त जागरण सहितको भौतिक विकास श्रमदानको विधिलाई प्राथमिकता दिन आवश्यक ऐन कानून बनाउने पनि उल्लेख गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका अध्यक्ष साम्पाङले श्रम संस्कृति पार्टीको शासकीय स्वरूप पनि अवधारणा सुनाए र बागिल मातिधि अनुसार पनि प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति हुने बताएका छन्। साम्पाङले अवधारणा अनुसार राष्ट्रपतिले राजनीतिक क्षेत्र बाहिरको विषय, विज्ञ र सांसद जसलाई पनि लिएर आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। 5 वर्षे पदावली राष्ट्रपति नै राष्ट्र र सरकार दुवैको प्रमुख रहने बताइएको छ। साम्पाङले राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने, दलको उम्मेदवारी दिँदाको अवस्था तर चुनिँदा के हुन्छ सो नतिजा अनुसार हुने बताइएको छ। साम्पाङले यी र यस्तै निकै महत्त्वपूर्ण समाचार घोषणा गरेका छन्। अर्थात् विधिमा लागू गरे तापनि उनको भित्री काम के छ त? के साँच्चै हर्क साम्पाङले अब यो देशलाई विकासको अगाडि बाटोमा लैजान सक्लान् भन्ने पनि कतिपयले प्रश्न उठाउन थालेका छन्। तर हर्कले देखिएको यो कुराले गर्दा निकै बवन्डर मचिएको पनि हामीले देख्न सक्दछौँ। राजीनामा दिने तयारीमा मुख्यमन्त्री सरोजकुमार यादव देखिएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले पदबाट राजीनामा दिने तयारी गरेका छन्। बुधबार दिउँसो 2 बजे बस्ने भनिएको प्रदेशसभा बैठक मुख्यमन्त्री यादवले राजीनामा दिन लागेको एमाले स्रोतले जानकारी दिएको छ। आफ्नो पक्षमा बहुमत नपुगेपछि मुख्यमन्त्री यादवले राजीनामा दिन लागेका हुन् भन्ने कुरा एमालेबाट पनि प्रश्न आएको छ। सोमबार साँझ सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुसार मुख्यमन्त्री यादवले आज बुधबार बिहान प्रदेशसभा बैठक बोलाएको थियो। तर उक्त बैठकमा सत्ता पक्षकै सांसद अनुपस्थिति हुने भएपछि बैठक दिउँसोको लागि बोलाइएको थियो। दिउँसो सुरु भएको बैठक यति बेला अहिलेसम्म चलेको छ। नेकपा एमाले मध्य प्रदेश सभा प्रमुख सचेत हरिनारायण महतो आफूले मुख्यमन्त्रीलाई राजीनामा दिन सुझाव दिएको बताएका छन्। अहिलेको अवस्थामा विश्वासको मत लिँदा पनि बहुमत पुग्न सक्ने अवस्था देखिँदैन। महतोले न्युज नेपाल टिभीसँग पनि राजीनामा दिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। मुख्यमन्त्री यादवले पनि आफू निकटहरूसँग राजीनामा दिने मनस्थिति बनाएको बताएका छन्। मुख्यमन्त्रीले 2 बजे बस्ने प्रदेशसभामा पनि राजीनामा दिइसकेको छन् भन्ने हल्ला चलेको छ। तर दिए कि दिएनन् त उनले राजीनामा भन्ने कुरो पनि यति बेला विस्तृत रूपमा अहिलेसम्म आउन सकिरहेको छैन।
एमाले प्रतिनिधि छान्ने मतदाताको संगठित सदस्य किन फेर बदल गर्दैछ त? आउनुहोस्, यसबारे पनि केही महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनका लागि कोशी प्रदेशमा प्रतिनिधि छनौट प्रक्रिया सकिएको छ। मधेस प्रदेशका 14 जिल्ला मध्ये सोलुखुम्बु, खोटाङ, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम गरी 7 जिल्लामा प्रतिनिधि चयन सर्वसम्म टुङ्गिएको छ भने बाँकी 7 जिल्लामा निर्वाचन प्रक्रिया अपनाइएको छ। तर निर्वाचन भएका जिल्लाहरूबाट प्राप्त मत परिणामले एमाले विस्तृत रूपमा नयाँ बहस सिर्जना गरेको छ। पार्टीको संगठन सदस्य नि किन मतदान गर्न आएनन् भन्ने कुरामा निकै बवण्डर मचिएको छ। झापा, मोरङ, सुनसरी, उदयपुर, ओखलढुङ्गा, धनकुटा र सङ्खुवासभा निर्वाचन मार्फत प्रतिनिधि छानिँदा देखिएको कार्यकर्ताको न्यून उपस्थिति निराशाजनक छ। कतिपयले जिल्ला जिल्लामा 50% भन्दा कम मत खसेको छ भने पार्टी अध्यक्ष केपी शर्मा ओलीकै गृह जिल्ला र निर्वाचन क्षेत्रमा समेत ठूलो संख्यामा कार्यकर्ता अनुपस्थिति देखिएका छन्। मतदान प्रक्रियामा सहभागी नहुने संख्यामा ओखलढुङ्गा सबैभन्दा धेरै छ। त्यहाँ 7135 जना संगठित सदस्य मतदाता रहेको जम्मा 1518 मत मात्र खस्यो। यसको अर्थ करिब 69% पार्टी सदस्य आफ्नो प्रतिनिधि छान्ने प्रक्रियामा सामेल भएनन्। नेकपाले एमाले ओखलढुङ्गाका उपसचिव राजीव कटुवालले यसलाई प्राविधिक समस्याको रूपमा औल्याइरहेका छन्। उनले भने भौगोलिक विकट र सूचना प्रवाहमा भएको ढिलाइले।